नमस्ते सबैजना साथीहरूलाई, भिडियोमा म धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँहरूसमक्ष अर्को एउटा जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर यो च्यानलमा उपस्थित भएको छु। साथीहरू, 2-4 दिनदेखि मैले कुनै पनि भिडियोहरू, जानकारीहरू यहाँ लिएर आएर तपाईँहरूसमक्ष सेयर गर्न सकेको थिइनँ। अलिकति समयको अभावले गर्दा र अलिकति स्वास्थ्य मेरो ठिक थिएन, त्यसै कारणले गर्दाखेरि मैले कुनै पनि भिडियोहरू तपाईँसमक्ष ल्याउन सकेको थिइनँ। आज चाहिँ अलिकति जमर्को गरेर एउटा सानो जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर तपाईँसमक्ष उपस्थित भएको छु। साथीहरू, तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुरानो हुन्छ, पहिलेदेखि नै यो भिडियोहरू हेर्दै आउनुभएको छ भने तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके साथीहरू, आजको यो जब भ्याकेन्सी सम्बन्धी जानकारीतर्फ आजको यो जानकारी चाहिँ यहाँ युएईभित्र नै हुन गइरहेको चाहिँ जुन वाकिङ इन्टरभ्यू छ, डाइरेक्ट इन्टरभ्यू छ, यसैको जानकारी मसँग छ। कम्पनीको नाम चाहिँ खानसाब भन्ने कम्पनी हो। खानसाब भन्ने कम्पनी तपाईँहरूले गुगलमा सर्च गर्न सक्नुहुन्छ यो कम्पनीको बारेमा, KHANSAAB यति नै हाल्दा हुन्छ। खानसाब कम्पनी दुबई भनेर हाल्नुभयो भने यसको बारेमा डिटेल्समा तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ, कम्पनी कस्तो भनेर। खास यो कन्स्ट्रक्सन कम्पनी हो है, कन्स्ट्रक्सन लाइनको चाहिँ कम्पनी हो र भ्याकेन्सी पनि खास त्यस्तै त्यस्तै किसिमको चाहिँ रिलेटेड जब भ्याकेन्सीहरू छ। भिजिट भिसा, क्यान्सल भिसा सबैले चाहिँ यो जब भ्याकेन्सीको लागि अप्लाई गर्न सक्नुहुन्छ। कुनै पनि कुनै पनि अनलाइनमा अप्लाई गर्नु पर्दैन, तपाईँहरूले कसैको रेफरेन्स पनि चाहिँदैन, तपाईँहरू सिधै इन्टरभ्यूमा आउन सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँ के के भ्याकेन्सीहरू छ अब सबै भ्याकेन्सीहरू बताइदिन्छु र तपाईँको यो इन्टरभ्यूको टाइम, डेट, लोकेसन त्यो कुरा पनि म तपाईँलाई यसमा बताइदिन्छु। यहाँ सबैभन्दा पहिलो भ्याकेन्सी छ यो चाहिँ स्टोर किपरको। स्टोर किपरको जब भ्याकेन्सी छ साथीहरू, तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ यसको लागि। इन्टरभ्यूको लागि मेल फिमेल दुईजना आउन सक्नुहुन्छ, तर तपाईँसँग अलिकति नलेज चाहिँ हुनुपर्छ है। भिजिट भिसामा आउनुभएको छ, एकदम फ्रेसर हुन्छ, कुनै पनि कामको नलेज छैन भने चाहिँ अलिकति अप्ठ्यारो पर्ला। तर तपाईँहरू जुन कामको लागि तपाईँहरू इन्टरभ्यूको लागि जान चाहनुहुन्छ त्यसको बारेमा अलिकति चाहिँ नलेज चाहिँ तपाईँहरूले राख्नै पर्छ है। ल, पहिलो भ्याकेन्सी छ यो स्टोर किपरको, अर्को भ्याकेन्सी छ टाइम किपरको, अर्को छ सिनियर इन्जिनियरको जब भ्याकेन्सी छ, अर्को इन्जिनियरको नै जब भ्याकेन्सी छ, अर्को क्युए क्युसी इन्जिनियरको जब भ्याकेन्सी छ। खै अब यो कस्तो कस्तो किसिमको पोस्ट हो है, उहाँ जसलाई नलेज छ, जससँग चाहिँ यो सम्बन्धी अलिकति स्टडी छ, उहाँहरूलाई नै यो जब भ्याकेन्सी सम्बन्धी जानकारी होला। अर्को छ फोरम्यानको जब भ्याकेन्सी छ र अर्को सिनियर फोरम्यानको जब भ्याकेन्सी छ। यही 6-7वटा भ्याकेन्सीहरू छ र भ्याकेन्सीहरू चाहिँ धेरै छ, तर यो 6-7वटा पोस्टमा छ। भ्याकेन्सीको लिस्ट यहाँ साइडमा तपाईँले देखिरहनु भएको छ यतापट्टि है, यहाँ यतापट्टि देखिरहनु भएको छ। साथीहरू, कोही इच्छुक हुन्छ, यही रिलेटेड जब खोज्दै हुन्छ, उहाँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। कसैको नि रेफरेन्स चाहिँदैन, जुन कुरा म तपाईँलाई पहिला भनिसकेँ, रेफरेन्स पनि कसैको पनि चाहिँदैन र कसैसँग तपाईँले पैसाको लेनदेन पनि गर्नु पर्दैन यो भ्याकेन्सीको लागि। साथीहरू, तपाईँले यो सिभी लिएर आउँदाखेरि, हातमा सिभी बोकेर आउँदाखेरि सिभीमा चाहिँ तपाईँले जुन जब भ्याकेन्सीको लागि तपाईँले अप्लाई गर्दै हुन्छ, कृपया त्यही नै जब रिलेटेड सिभीमा चाहिँ त्यही जब रिलेटेड कुराहरू मेन्सन गर्न नभुल्नुहोला। तपाईँको एक्सपिरियन्स चाहिँ त्यही सम्बन्धी मेन्सन गर्न नभुल्नुहोला। जस्तै तपाईँहरू यो स्टोर किपरको लागि आउनुहुन्छ, तर तपाईँको सिभीमा चाहिँ हाउस किपिङको मात्र एक्सपिरियन्स छ, अलिकति पनि रिलेटेड छैन यो भ्याकेन्सीको लागि भने तपाईँहरू इन्टरभ्यूमा सिलेक्सनमा नपर्न सक्नुहुन्छ। पहिलो कुरो सिभी चाहिँ बोकेर आउनुहोस्। कतिजनाले सिभी नै नबोकी आउनुहुन्छ र सिभी खोइ भनेर सोध्यो भने मेरो यो मोबाइलमा छ भनेर दिनुहुन्छ, त्यस्तो चाहिँ हुँदैन। सिभी प्रिन्ट गरेर आउनुहोस् र तपाईँहरू इन्टरभ्यूमा सामेल हुनुहोस् है। अब म तपाईँलाई इन्टरभ्यूको टाइम, डेट, लोकेसन यहाँ राखिन्छु। यो इन्टरभ्यू चाहिँ मेको 5 तारिक हुँदैछ। मेको 5 तारिक यसको इन्टरभ्यू हुन्छ। बिहान 8 बजेदेखि 11 बजेसम्म इन्टरभ्यू हुन्छ, बिहानको टाइममा छ। लोकेसन चाहिँ यो खानसाब कम्पनीको हेड अफिसमा हुन्छ। अब यो हेड अफिस चाहिँ कहाँ छ भन्दा तपाईँहरू यो दुबईमा हो है। तर इन्टरभ्यूको लागि तपाईँहरू युएईको जुन कुनै कुनाबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ। यो दुबईमा छ। दुबईमा हुने साथीहरूलाई म के जानकारी दिन्छु भने तपाईँहरू मेट्रोमा आउनुभयो भने रेड लाइन मेट्रो चढ्नुहोस् है। रेड लाइन मेट्रोमा चढ्दाखेरि तपाईँको यो लास्ट स्टेसन छ यता सेन्टर पोइन्टपट्टिको। सेन्टर पोइन्ट पुग्नुभन्दा अगाडि एउटा इमरेस्ट भन्ने मेट्रो स्टेसन छ, तर यो इमरेस्ट मलको होइन, इमरेस्ट टावरको पनि होइन। सेन्टर पोइन्ट सँगसँगै रहेको अर्को चाहिँ इमरेस्ट मेट्रो स्टेसन छ, त्यहाँ ओर्लिनुहोस्। त्यहाँ ओर्लेपछि एक्जिट नम्बर 1मा जानुहोस् र 1मा गइसकेपछि तपाईँहरू त्यहाँबाट देब्रेतर्फ थोरै हिँड्नुभयो भने तपाईँहरूले लोकेसनमा पुग्न सक्नुहुन्छ। यो ठाउँको चाहिँ यो एयरपोर्ट रोड भन्छ। एयरपोर्ट रोड भन्छ र यो चाहिँ उम्म रमल पनि भन्छ। म तपाईँलाई यहाँ स्क्रिनमा पनि राखिदिन्छु साइडमा यो इन्टरभ्यूको time location, time date location यहाँ हेर्नु होला।
एयरपोर्ट रोड, उम रमल, दुबई भनेर भनेको छ। यही लोकेसनमा यसको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूको टाइम त मैले तपाईँलाई बताइदिइसकेँ है। तपाईँहरू इन्टरभ्यूमा आउनुहोला। लोकेसन मैले राम्रोसँग बताइदिइसकेको छु। भिडियो तपाईँले बुझ्नुभयो भने दोहोऱ्याएर यो भिडियोलाई फेरि हेर्नुहोला। तपाईँलाई यो जानकारी कस्तो लाग्छ, मैले सेयर गरेको जानकारीहरू कस्तो लाग्छ, अलिकति हेल्पफुल लाग्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यो च्यानलमा यस्तै युएईभित्र खुलेका लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीहरू तथा नेपालतिर गएको जुन राम्रो राम्रो कम्पनीको जब डिमान्डहरू हुन्छ त्यसको चाहिँ जानकारी लिएर यो च्यानलमा सधैँभरि आइरहनेछु। मैले जति पनि सेयर गरेको भ्याकेन्सीहरू छ सबै एकदम फ्री अफ कस्ट, तपाईँले कतै पनि पैसा तिर्नु पर्दैन, तपाईँहरूले आफैले नै अप्लाई गर्न सक्नुहुन्छ। मेरो यो च्यानल क्रिएट गर्नुको एउटा उद्देश्य के भनौँ, कुनै पनि म एउटा कुरा भनिदिइहालौँ, म कुनै पनि कम्पनीको एजेन्ट होइन, कुनै पनि कन्सल्टेन्सी अथवा कुनै मेन पावरको एजेन्ट होइन, कम्पनीको प्रतिनिधि पनि होइन। एउटा सहज जानकारी तपाईँहरूसँग सेयर गरेको छु ताकि तपाईँहरू नफस्नु होला, पैसा पैसा दिएर चाहिँ काम लगाइन्छ भनेर पछि नलाग्नु होला। त्यसै कारणले गर्दाखेरि तपाईँलाई मैले यो अलिकति गाइड गर्ने कोसिस गरेको छु है। तपाईँहरू आफै आएर जब तपाईँहरूले खोजेर तपाईँहरू लाग्न सक्नुहुन्छ यी नै जानकारीहरू हेरेर। ओके साथीहरू, अब यो भिडियोमा यति गरौँ होला। अर्को भिडियोमा तपाईँहरूसँग चाहिँ फेरि भेट्नेछु अर्को एउटा जानकारी लिएर। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।